अट्याक हुन्छ, अट्याक हुँदैन भनेर भन्दैन, पर विश्वासी जीवनमा अट्याक हुन्छ, किनभने हाम्रो जीवनमा एनिमी छ होइन। एनिमी भएपछि पक्कै पनि अट्याक हुन्छ हामीलाई। तर युद्ध भएन भने नि, परमेश्वरको वचनले भन्छ युद्ध भएन भने युद्ध लाभ भन्छ क्या, ब्याटलको स्पोइल्स होइन। ब्याटलको स्पोइल्स पनि आउँदैन क्या। फेरि हामी जुन स्थानमा छौँ त्यही स्थानमा बसिरहन्छौँ क्या, हाम्रो प्रमोसन हुँदैन। जब डेभिलले हामीलाई अट्याक गर्नु, शैतानले हामीलाई अट्याक गर्नु भनेको चाहिँ त्यसको लस हो क्या, त्यसले ठुलो ग्याम्बल गर्दैछ। यदि परमेश्वरको जन चाहिँ परमेश्वरले दिनुभएको इनहेरिटेन्समा खडा भएर त्यसलाई त्यो कुराले जुध्यो भने चाहिँ त्यसको भारी नोक्सानी हुन्छ अनि त्यसले हाम्रो चाहिँ प्रमोसन हुन्छ क्या। त्यही भएर अट्याकले हामी डिस्करेज हुनै पर्दैन। अट्याक भयो भने हाम्रो प्रमोसन हुन्छ, हामी जहिले पनि अगाडि जान्छौँ। म जेम्स भाइलाई रिक्वेस्ट गर्छु, हामी फर्स्ट स्लाइडमा जाऊँ ल, इन्ट्रोमा। आजको वचन चाहिँ थोरै बाइबल स्टडी जस्तो छ है, त्यही भएर म थोरै एक्स्ट्रा समय पनि माग्छु होइन, पुगेन भने खातामा लेख्दै हुन्छ मेरो, कति हुन्छ खातामा लेख्थ्यौ। अनि पछि भएसम्म हामीले त्यो सबैलाई हेऱ्यौँ भने त्यो नमुना अनुसार यदि भएन भने परमेश्वर त्यहाँ आएर इजरायलीहरूसँग बस्न मिल्दैन। त्यो चाहिँ यस्तो अर्डरमा बनाइएको छ परमेश्वरको मन्दिर। अनि परमेश्वरको मन्दिर चाहिँ तिनवटा भागमा विभाजित छ क्या, तिनवटा लेयर्स छ। एउटा चाहिँ नि बाहिरी कक्ष भन्छ होइन, बाहिरी कक्ष। अनि त्यो बाहिरी कक्षमा चाहिँ धेरै बलिदानहरू हुन्छ त्यहाँ चाहिँ, किनभने बलिदानको ठुलो वेदी छ अनि त्यहाँ चाहिँ धेरै बलिदानहरू हुन्छ। अनि बलिदान प्लस बलिदानको पछाडि हात धुने एउटा बेसिन हुन्छ त्यहाँ। अनि हात धोएर चाहिँ परमेश्वरको भेट हुने पाल भनेर भनेको कतिले सुनेको छौँ हामीले बाइबल पढ्दाखेरि, भेट हुने पाल भित्र छिर्दा आउँछ। यो चाहिँ पवित्र स्थान। पवित्र स्थानमा तिनवटा कुराहरू छ, सामदान, अनि त्यसपछि धूप वेदी र टेबल अफ सो ब्रेड भन्छ। यो चाहिँ परमेश्वरलाई चढाइने रोटीको त्यो टेबल अफ सो ब्रेड हो होइन। अनि यो कुरा चाहिँ याद गऱ्यो भने आजको वचनबाट एकदमै सजिलो हुन्छ हामीलाई है। अनि भन्दै गर्दाखेरि वेदी भनेर जब आजको गीत पनि ठ्याक्कै मिल्या क्या फेरि होइन, वेदी भन्ने गीत छ होइन। वेदी भनेपछि नि, वेदी भनेको के हो जस्तो लाग्छ तपाईँहरूलाई? वेदी भनेको चाहिँ परमेश्वरको डिभाइन क्लेम हो क्या हामीसँग। परमेश्वरको धार्मिकताले हामीसँग डिमान्ड गरेको क्लेम चाहिँ त्यो वेदीमा चढाइनुपर्छ होइन। अनि परमेश्वरले जुन कुरा डिमान्ड गर्नुभएको छ, परमेश्वर पहिल्यैदेखि वेदी हेर्छौँ भने वेदीमा पुरानो करारदेखि सधैँ वेदीमा के चढाइन्छ? बलिदानहरू चढाइन्छ है। कि त पशु बलि चढाइन्छ, कि त अर्घ बलि चढाइन्छ, होम बलि चढाइन्छ होइन। बलिदानहरू चढाएपछि परमेश्वरले जब त्यो मिठो सुवासना लिनुहुन्छ, त्यस पछाडि चाहिँ परमेश्वरले त्यो सुवासना लिइसकेपछि उहाँको धार्मिकता जब सेटिस्फाइड हुन्छ, परमेश्वरले गर्नुभएको क्लेम जब सेटिस्फाइड हुन्छ, त्यसपछि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ है। अनि वेदीले जहिले पनि परमेश्वरको क्लेमलाई जनाएको जस्तै अन्तमा चाहिँ परमेश्वरको सबै धार्मिकताको जुन क्लेम्सहरू छ नि, जब परमेश्वरले मानिससँग राख्नु भएको जुन धार्मिकताको डिमान्ड, त्यो चाहिँ एउटा बलिले सबै धार्मिकताको डिमान्ड चाहिँ परमेश्वरलाई सेटिस्फाइड मात्रै होइन, परमेश्वरको धार्मिकतालाई ओभर पेमेन्ट जस्तै भयो। जब हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ त्यो अन्तिम थुमा बनेर आउनुभयो र उहाँले आफूलाई परमेश्वरको बलिदानको थुमा बनेर अर्पण गर्नुभयो, परमेश्वरको सम्पूर्ण धार्मिकता चाहिँ सेटिस्फाइड भयो र अब परमेश्वरलाई यो मन्दिरको जरुरत पर्दैन। अब प्रभु येशू ख्रीष्टले गर्दाखेरि हामी चाहिँ परमेश्वरको मन्दिर भयौँ है। हामी तपाईँ म प्रभु येशू ख्रीष्टको कामले गर्दा मात्रै हो। यतिसम्म धोइदिनु भयो कि परमेश्वरको आत्मा स्वयं हामीभित्र आएर बस्नु भएको छ। पुरानो करारमा कसैभित्र पनि परमेश्वरको आत्मा आएर बस्नु भएको छैन, कोही भित्र पनि। माथि आउनु भएको छ, उनीहरू माथि आउनु भएको छ अनि एउटा समयकाल पछाडि छोडेर जानुभएको छ। त्यही भएर दाउदले पनि भन्छ नि, तपाईँको आत्मा चाहिँ मबाट नलैजानुहोस्। तर अब चाहिँ हामीले त्यो प्रार्थना गर्नु पर्दैन, किनभने पवित्र आत्मा हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले कहिले पनि त्याग्नुहुन्न। त्यही भएर नयाँ करारमा चाहिँ पवित्र आत्मालाई दुखित नतुलाओ भन्छ क्या।
किनभने उहाँ दुखित चाहिँ हुन सक्नुहुन्छ, होइन? अनि प्रभु येशू ख्रीष्टको कामले गर्दाखेरि हामी नै त्यो मन्दिर भइदियौँ, होइन? परमेश्वर हामीमा आएर बास गर्नु सक्नुहुन्छ। जस्तो परमेश्वरको मन्दिर चाहिँ तिनवटा लेयर्समा डिभाइडेड छ, हामी आफै पनि हेर्ने हो भने हामी पनि तिनवटा लेयर्समा डिभाइडेड छौँ क्या, शरीर, प्राण अनि आत्मा है। हाम्रो शरीर छ जुन चाहिँ परमेश्वरको मन्दिर हो। हाम्रो शरीर नभएको भए यो आत्मालाई हाउस गर्ने कुरै हुन्थेन, आत्माको घर नै हुन्थेन। अनि प्राणमा चाहिँ के बस्छ भन्दाखेरि, नेक्स्ट स्लाइड देउला जेम्स भाइ। प्राणमा चाहिँ इमोसन्स, फिलिङ्स, होइन? अनि त्यसपछि यस्तो कुराहरू चाहिँ हाम्रो प्राणबाट आउँछ, शरीरबाट इमोसन्स आउँदैन नि। शरीरले चाहिँ त्यो इमोसनलाई के भन्छ, रेन्डर गर्ने हो नि त। तपाईँलाई एकदम रिस उठ्यो भने शरीरले पञ्च हान्ने हो नि, होइन? रिस उठेर फिलिङ्सले नै केही गर्नु सक्दैन नि त, होइन? एकदम रिस उठ्यो, कराई पठाउनलाई भाँडो चाहिन्छ नि त, ए भन्नलाई नि भाँडो यो मुख चाहिन्छ, होइन? अनि त्यसपछि दुःख लाग्यो, आँखा चाहिन्छ, आँसु आउँछ, होइन? अनि त्यो चाहिँ प्राणबाट आउँछ। इमोसन्स, फिलिङ्स, इमेजिनेसन्स, सबै कुरा चाहिँ प्राणबाट आउँछ। शरीर बाहिरी कक्ष, परमेश्वरको आउटर कोर्ट जस्तै, प्राण पवित्र स्थान, भित्री कक्ष, अनि आत्मामा चाहिँ परमेश्वरको आत्मा स्वयं आएर बस्नु भएको भएर महापवित्र स्थान, होइन? हाम्रो आत्मा चाहिँ परमेश्वरको आत्मा स्वयं आएर बस्नु भएको छ प्रभु येशू ख्रीष्टको कामले गर्दाखेरि, हाम्रो कामले गर्दाखेरि होइन। हामी यत्तिको काम गर्न सक्दैनौँ कि परमेश्वरको आत्मा आएर हामीभित्र ओहो स्याबास भनेर आएर स्वाट्ट पस्दिने, हामी कसैले पनि त्यसरी काम गर्नु सक्दैनौँ परमेश्वरलाई खुसी पार्नुलाई, होइन? अब हामी परमेश्वरको मन्दिर हुनुमा प्रभु येशू ख्रीष्टको कामको ठुलो ठुलो हात होइन, प्रभु येशू ख्रीष्टको काम मात्रै छ। तर हामी मात्रै होइन, यो नमुना चाहिँ हामीलाई हेरेर बनाइएको होइन। यो ट्याबरनाकल, मिस्कान, परमेश्वरको मन्दिरको नमुना चाहिँ यो मन्दिरको एक एक कुराले चाहिँ एकजना मान्छेलाई देखाउँछ, एकजना मान्छेको विषयमा बोल्छ। एउटा एउटा कुराले यो सामदानदेखि लिएर यो टेबल अफ शो ब्रेड, यो धूप वेदी, त्यो गरुडको टाउको, कुनै दिन हामी आउँला त्यसमा पनि, होइन? त्यो गरुड त्यहाँ देखिरहनु भएको छ, सिंह, यो सबै कुराले चाहिँ, यो सब कुराले चाहिँ एकजना मान्छेको चित्रण छ त्यहाँ। त्यो चाहिँ को होला त? तपाईँ म हो त? होइन नि। त्यो सबै कुराले मानिस, हेर्नुहोस् है, भनिदिउँ, तपाईँहरूलाई सुन्न मन छ भने भनिदिन्छु, सुन्न मन छ? मन चाहिँ मानिस। यो चारवटा पिक्चर्स, यो खास मेरो उसमा थिएन ल, तर पनि भनिदिन्छु ल म। यो चारवटा इमेज छ नि, यो चारवटा इमेज चाहिँ चारवटा गस्पलको इमेज हो क्या। लुक, गस्पल अफ लुक, लुकाको पुस्तक, मानिस है, गरुड हेभेनली होइन, आकाशमा उड्ने होइन। यूहन्नाको पुस्तक, उहाँलाई चाहिँ यूहन्नाको पुस्तकले चाहिँ उहाँलाई गड भनेर देखाएको छ, हेभेनली है। अनि साँडे बलिदानको सबैभन्दा ठुलो बलिदान, सबैभन्दा मुख्य बलिदान। अनि साँडे कस्तो हुन्छ काम गर्नलाई? साँडे नभए खेत जोतिन्छ? जोतिँदैन नि। मर्कुसको पुस्तकमा प्रभु येशू ख्रीष्ट चाहिँ काम गरेको गरे, गरेको गरे, यो पछि यो गर्नुभयो, यो पछि यो गर्नुभयो, यो पछि यो गर्नुभयो भने जस्तै। अनि लास्टमा सिंह, हामीलाई थाहा छ उहाँ चाहिँ यहुदाको कुलको सिंह हुनुहुन्छ है। मत्तीको पुस्तकले उहाँलाई राजा, उहाँको लिनेज मत्तीको पुस्तकले चाहिँ दाउददेखि लिएर आएर तानेको छ होइन। दाउद राजा, यहुदाको कुलको राजा, मेन राजा चाहिँ को त? प्रभु येशू ख्रीष्ट। सबै कुराले चाहिँ प्रभु येशू ख्रीष्टलाई देखाउँछ। परमेश्वरको मन्दिरको सबै एक मन्दिर भइसक्यो, हेरेर के फाइदा? धेरै फाइदा छ। हामीले प्रभु येशू ख्रीष्टको विषयमा जान्नु भनेको पत्रुसको पुस्तकले भन्छ, "Grace and peace be multiplied to you in the knowledge of our Lord Jesus Christ" भनेको के हो? जति हामीले प्रभु येशू ख्रीष्टको बारेमा थाहा गर्छौँ नि, त्यति ग्रेस र पिस चाहिँ हाम्रो जीवनमा मल्टिप्लाइड हुन्छ अरे। एड होइन है, मल्टिप्लाइड। ग्रेस चाहिन्छ है चाहिँदैन हामीलाई? पिस चाहिन्छ है चाहिँदैन हामीलाई? होइन? ग्रेस र पिस मल्टिप्लाइड हुन्छ। जति उहाँलाई देख्छौँ, हाम्रो आत्मा रिभाइभ हुन्छ, होइन? त्यही भएर परमेश्वरको वचनले भन्छ, हामी पनि उहाँलाई ऐनामा हेरे जस्तै होइन, हेर्दै गर्दा परमेश्वरको यो पवित्र धर्मशास्त्र बाइबलमा जति हामीले प्रभु येशू ख्रीष्टलाई हेर्छौँ, परमेश्वरको आत्माले हामीलाई त्यत्तिकै उहाँ जस्तै बनाउँदै लिएर जानुहुन्छ भनेर धर्मशास्त्र बाइबलले नै हामीलाई भन्छ है।
अब यो कुराहरू हेर्नुलाई अझै यो त इन्ट्रो मात्रै हो है, इन्ट्रो मात्रै दिएको हो मैले, मेन वचनमा त गएकै छैनौँ हामी, अब जानै बाँकी छ। अब जाऊँ ल थर्ड स्लाइडमा ल। अनि प्रभु येशू ख्रीष्ट मन्दिर हो भनेर कहाँ लेखिएको छ, लेखिएको छ कहीँ भनेर तपाईँले भन्नु होला मलाई होइन। यूहन्नाको पुस्तक 2 अध्यायमा प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यहुदीहरूलाई भने, यो मन्दिरलाई भत्काइदेऊ अनि 3 दिनमा चाहिँ म फेरि उठाउँछु भनेर भन्नुभएको छ। अनि यो चाहिँ उहाँले त्यो मन्दिरलाई होइन तर आफ्नै शरीरको बारेमा बोल्दै हुनुहुन्थ्यो भनेर यूहन्नाको पुस्तक 2 अध्यायमा तपाईँले पढ्नुभयो भने पाइन्छ होइन। अनि अब हेरौँ ल, अब लुकाको पुस्तक 1:3 देखि हेरौँ ल हामी है। हाम्रो माझमा घटेर पुरा भएका घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। यो सुसमाचार चाहिँ बाइबल सबै हिब्रूहरूले लेखेको हो नि, तपाईँहरूलाई थाहा छ, जुजहरूले लेखेको है। तर दुईटा पुस्तक बाइबलमा, म यदि मिस्टेकन पनि हुन सक्छु, यदि म रङ छु भने मलाई सच्याउनुहोस् ल। दुईटा पुस्तक चाहिँ अन्य जातिले लेखेको हो, लुकाको सुसमाचार र प्रेरित, दुईटै लुकाले लेखेको। ऊ चाहिँ ग्रिक हो क्या। हामीलाई सायद कति कुरामा रिलेट पनि हुनसक्छ पढ्दै गर्दाखेरि होइन। अनि उसको चाहिँ एउटा क्यारेक्टर रहेछ क्या, लुकाको चाहिँ एउटा क्यारेक्टर कस्तो रहेछ भने उसलाई चाहिँ अर्डरली भन्न मन लागेको रहेछ क्या यो कुरा। अनि उसले यसमा भनेको छ क्या त्यो कुरा। हाम्रो माझमा घटेर पुरा भएको घटनाहरूको विवरण सङ्ग्रह गर्ने काम धेरैजनाले आफ्नो हातमा लिएका छन्। तिनीहरू जो सुरुदेखि नै वचनको प्रत्यक्ष गवाह र सेवकहरू थिए, तिनीहरूले यी कुरा हामीलाई सुम्पिदिए। माननीय थियोफिलस, मैले आरम्भदेखि नै सावधानी साथ सबै कुराको खोजी गरेको छु र तपाईँको निम्ति एउटा क्रमै अनुसार विवरण लेख्नु मलाई असल लाग्यो भनेर भनेको छ है, क्रमै अनुसार। अनि लुकाको चाहिँ त्यो क्यारेक्टर हो नि त, अब मत्तीको आफ्नो क्यारेक्टर अनुसार उसले लेखेको छ, उसको आफ्नो पर्सनालिटी वाइज होइन। अनि परमेश्वरको अघि भनेको जस्तै परमेश्वरको बानी, परमेश्वरको क्यारेक्टर चाहिँ परमेश्वर हामी बिना काम गर्नुहुन्न, हामी परमेश्वर बिना काम गर्नु सक्दैनौँ होइन। अनि परमेश्वर जब हामीबाट काम गर्नुहुन्छ, हाम्रो पर्सनालिटीलाई चाहिँ परमेश्वरले उछिन दिनुहुन्न क्या। तपाईँ एकदम साई टाइप हुनुहुन्छ भने त्यो चाहिँ परमेश्वरको लागि स्ट्रेङ्थ हो। त्यही साइनेस नेचरलाई नै लिएर परमेश्वरले चाहिँ काम गरिदिनुहुन्छ। बोल्ड हुनुहुन्छ भने बोल्ड त्यसलाई त पहिला नर्मल भएर आइज अनि बल्ल काम गर्छु भन्नुहुन्न क्या परमेश्वरले। जुन क्यारेक्टर तपाईँलाई र मलाई यो त मेरो विकनेस हो जस्तो लाग्छ नि, त्यो चाहिँ पावलले भनेको छ नि, मेरो विकनेसमा चाहिँ परमेश्वरको स्ट्रेङ्थ चाहिँ सिद्ध हुन्छ भनेर। म त यो कुरामा एकदम विक छु जस्तो लाग्छ भने कङ्ग्रेचुलेसन्स, त्यो कुरामा परमेश्वर फ्लो हुन सक्नुहुन्छ। कङ्ग्रेचुलेसन्स नै भन्छु म तपाईँहरूलाई। अनि त्यसपछि यो लुकाको पुस्तकमा पनि मैले पढ्दै थिएँ, यो क्रम भन्ने शब्द यसरी आयो क्या मतिर। अनि पवित्र आत्मा एउटा चाहिँ लुकाको अर्डर छ यहाँ, एउटा चाहिँ डिभाइन अर्डर छ क्या यसमा। त्यो चाहिँ पवित्र आत्माको अर्डर, पवित्र आत्माले लेख्नु भएको हो नि त धर्मशास्त्र हामीद्वारा, मान्छेले लेखेको होइन। मान्छेले लेखेको भए आज यो धर्मशास्त्र बाइबलले यत्तिको जीवन परिवर्तन हुन्थेन, यत्तिको मान्छेहरू रिडिम्ड हुन्थेन, यत्तिको यो मान्छेहरूको प्रश्नको उत्तरहरू हुन्थेन है। धर्मशास्त्र बाइबल मानिसले लेखेकै होइन, यो परमेश्वरको सास हो भन्छ धर्मशास्त्र बाइबललाई। त्यही भएर कस्तो होला त परमेश्वरको सास हामीले पढ्दाखेरि, हाम्रो हृदयमा जाँदाखेरि, हाम्रो जीवनमा परमेश्वरको सासले के काम गर्छ होला त? अब त्यो अर्डरलाई म तपाईँहरूलाई भन्छु ल। अब यहाँ लुकाको अर्डर माथि परमेश्वरको अर्डर, यहाँ चाहिँ यूहन्नाको बुवा र यूहन्ना बप्तिस्मा दिने यूहन्नाको बुवा र आमाको विषयमा लेखेको छ। यहुदियाको राजा हेरोदको पालोमा अबियाको दलको जकरिया नाउँ भएको एउटा पुजारी थिए। तिनकी पत्नी हारुन वंशकी थिइन्, तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमेश्वर परमप्रभुको सबै आज्ञा र धार्मिक विधि विधानहरूमा निर्दोष भई हिँड्थे। यो कुरा याद गर्नुहोस् ल। उनीहरू दुईजना कस्तो थिए अरे परमेश्वरको अगाडि? धर्मी। एक परमेश्वरको सामु धर्मी, मान्छेको सामु भनेको छैन है, फेरि परमेश्वरको सामु भनेको छ यहाँ। अनि परमेश्वरको सबै विधि विधानहरूमा चाहिँ कसरी हिँड्थे अरे? निर्दोष भएर सबै विधि विधानहरूमा। कोही छ यहाँ त्यस्तो?
म त छैन है, तपाईँहरू चाहिँ हुन सक्नुहुन्छ, म चाहिँ छैन, होइन? यस्तो धर्मी मान्छेको जीवन त कस्तो खतरा हुनुपर्ने हो नि त, किनभने परमेश्वरको वचनले नै भन्छ परमेश्वरको ब्लेसिङ्सहरू चाहिँ धर्मीजनको लागि हो। धर्मीजनको प्रार्थनामा शक्ति हुन्छ। सबै ब्लेसिङ चाहिँ, अब्राहमको ब्लेसिङ पनि धार्मिकता, विश्वासद्वारा आउने धार्मिकताबाटै आएको छ। सबै कुरा हामीले जे जे लिन्छौँ परमेश्वरसँग त्यो विश्वासद्वारा नै लिन्छौँ। अनि सबभन्दा सुरुमा चाहिँ विश्वासद्वारा म धर्मी भएको छु भनेपछि चाहिँ परमेश्वरले हामीलाई सबै कुराको भागीदारी बनाउनुहुन्छ, होइन? अनि उनीहरू पनि धर्मी छन् रे, तर त्यसपछि एउटा कुरा निस्केको छ क्या यहाँ, तर तिनीहरूको कोही सन्तान थिएन अरे। अनि यो कुरा मलाई कस्तो आयो क्या, ओहो धर्मी अनि सन्तान थिएन, कस्तो असाधारण है, कस्तो अर्डर त अर्डरै छैन नि यहाँ। धर्मी भएपछि त झन् सन्तान हुनुपर्ने, झन् फ्रुटफुल हुनुपर्ने। सन्तान भनेको चाहिँ फ्रुटफुलनेस देखाउँछ नि त, लाइफमा फ्रुटफुलनेस सबै कुरामा, होइन? त्यो देखाउँछ नि त। अनि छैन भन्दा त यो अब चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, न त म लुकाको पुस्तक जस्ट पढ्छु मात्रै भनेर पढिरहेको थिएँ, अब चाहिँ ओहो इन्ट्रेस्टिङ रहेछ है जस्तो भयो क्या मलाई। अनि पढ्न थालेपछि त्यसपछि एउटा कुरा परमेश्वरले मलाई भन्नुभयो, अनि म तपाईँहरूलाई भन्छु ल, हामी परमेश्वरको अगाडि हेर्नुहोस् है, जकरिया अनि एलिसिबा उनीहरूको हामी विश्वासद्वारा धर्मी भएको हौँ प्रभु येशू ख्रीष्टको कामले गर्दाखेरि। यतिखेर प्रभु येशू ख्रीष्ट नै हुनुहुन्न, उनीहरू कामद्वारा धर्मी हुनुपर्छ। कामद्वारा धर्मी हुने मान्छे कस्तो हुन्छ थाहा छ? खोक्रो हुन्छ क्या, लाइफ एकदम निचोर्या दाख जस्तो क्या, किसमिस भन्छौँ नि हामी, अङ्गुर होइन क्या, किसमिस जस्तो क्या, ड्राई, फ्रुटफुलनेस नै हुँदैन। किनभने व्यवस्थाले डिमान्ड गर्छ नि त, तैँले यस्तो गर, तैँले त्यस्तो गर, आफ्नो परमेश्वरलाई आफ्नो सारा शक्ति, आफ्नो सारा समझ र आफ्नो सारा हृदयले प्रेम गर भनेर। त्यो गर्नु खोज्दा खोज्दै पनि भइरहेको हुँदैन। ला आज त मैले प्रेम गर्नै सकेको छैन, आज त मैले यो गर्नै सकेको छैन, आज त मैले यो गर्नै सकेको छैन भन्दा भन्दै एकदम ड्राई हुन्छ। मलाई थाहा छ जकरियाको लाइफ त्यतिखेर चाहिँ परमेश्वरले प्रावधान बनाइदिनु भएको थियो। केही कुरामा चुकेमा त्यो बलिदान लिएर आउनु मिल्छ नि त, अनि फेरि त्यो बलिदानले गरेर मानिस फेरि धर्मी हुन्छ। उनीहरू त्यसरी धर्मी भएका हुन्। हाम्रो प्रभु येशू ख्रीष्ट हामी त्यसरी धर्मी भएको होइन नि त, होइन? अनि उनीहरूको धार्मिकता चाहिँ कामबाट आएको भएर मलाई चाहिँ उनीहरू त्यो फ्रुटफुलनेस छैन लाइफमा, होइन? तर अब यहाँनिर एउटा सानो ट्विस्ट आएको छ। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीको सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। हेर्नुहोस् है, यो धूपको वेदीमा धूप हाल्न चाहिँ चिट्ठा लाग्दो रहेछ है। कि त्यसको एउटा मजाको कुरा छ क्या, यो नै सेवकाई भनौँ न। अनि धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। किन बाहिर प्रार्थना गरिरहेको थियो भन्दा त्यो बेला चाहिँ टाइम अफ फेभर हो क्या। किनभने ठ्याक्क बिहानको परमेश्वरको भवनमा बिहान र बेलुका एउटा एउटा थुमा एउटा एउटा ल्याम्प चाहिँ सेक्रिफाइस हुनुपर्छ। टाइम भएको भएर सबैजना त्यहाँ प्रार्थना गर्न बसेको छ। त्यो जकरिया भित्र छिरेपछि परमप्रभुको एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेको देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्रो पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु रे। जुन काम अहिलेसम्म भएको छैन, त्यत्रो धर्मी हुँदा भएको छैन, त्यो काम चाहिँ परमेश्वरको अगाडि धूप बालेपछि भयो। हेर्नुहोस् है, अब मलाई चाहिँ त्यहाँनिर ओहो के रहेछ त यो धूप, थाहा पाउनु पाए नि हुन्थ्यो जस्तो भयो क्या, हुन्छ नि होइन? अब कति काम मेरो पनि बनेको छैन नि, तपाईँहरूको पनि कति काम बनेको छैन होला, बनिदियोस् भने जस्तो भयो होला। अब यो धूप चाहिँ के रहेछ त है, यो धूप थाहा पाउनु पाए त यसले मलाई, किनभने बाइबलको एउटा प्रिन्सिपल छ क्या, हरेक कुरा चाहिँ हाम्रो निम्ति नयाँ करारले भन्छ, पुरानो करार भनेको चाहिँ स्याडो हो अरे क्या, तर त्यसको सब्सटेन्स चाहिँ प्रभु येशू ख्रीष्टमा आएर पुरा हुन्छ क्या।
प्रभु येशू ख्रीष्टमा आएर पुरा हुन्छ र प्रभु येशू ख्रीष्टलाई यदि मैले यो कुरामा देखेँ भने मेरो फेथ चाहिँ बढ्छ भन्ने चाहिँ मलाई थाहा छ क्या। मैले यो कुरामा अब यो के हो र यहाँ चाहिँ प्रभुलाई देख्न पाए हुन्थ्यो। सरी, आजको वचन चाहिँ अलिकति लामो हुन्छ, मैले तपाईँहरूलाई अगाडि नै भनिदिइहालेँ होइन। देख्नु पाएदेखि एकदमै अब केही मलाई एकदम ठुलै कुराहरू अनलक हुन्छ जस्तो लाग्यो होइन। तपाईँहरूलाई मन छ भने चाहिँ म भन्छु, नत्र नेक्स्ट विक गर्दा पनि केही फरक पर्दैन। मन छ भने मात्रै है, फेरि छैन करै करले राखे यसले आज यहाँ भने जस्तो होला है। ल है त, आमेन। ल अब यो कुरालाई हेरौँ है त। यो कुरालाई हेर्नु चाहिँ हामी प्रस्थानको पुस्तक 30 अध्यायमा जानुपर्छ। ल म छिटो छिटो गर्नु ट्राई गर्छु। अहिलेसम्म बुझ्दै हुनुहुन्छ, सबै कुरा बुझ्दै हुनुहुन्छ नि है? बुझ्नु भएको छैन भने हात उठाउनुहोस्, एकछिनमा आएर हामी छलफल गरौँला। ल, तैँले धूप बाल्नको निम्ति एउटा वेदी बबुल काठको बनाउनु। परमेश्वरले चाहिँ मोसालाई यहाँ आज्ञा दिँदै हुनुहुन्छ। त्यसको लमाइ 1 हात र त्यसको चौडाइ 1 हातको होस्, त्यो वर्गाकार होस् र त्यसको उचाइ 2 हातको होस्। यो ठ्याक्कै त्यस्तै बनाउन खोजिएकै छ है, त्यस्तै नै छ। बनाएर त्यसको दुवैतिर लगाउनु र बोक्ने डन्डाहरूको लागि ती मुन्द्रा चाहिँ घर हुन्। यो भन्दै गर्दाखेरि कस्तो लाग्यो होला है तपाईँहरूलाई, ओहो भने जस्तो भयो होला है, तर पनि सुन्नुहोस् ल। डन्डाहरू बबुल, त्यहाँ प्रधान पुजारी भनेर एकजना हारुन होइन, प्रधान पुजारी, त्यो पनि वर्षमा एकचोटि मात्रै, त्यो पनि रगत लिएर जानुपर्छ क्या है। म तपाईँहरूलाई भनिदिन्छु, बाहिर बलिदान भयङ्कर भइरहेछ यो बेलामा आउटर कोर्टमा, अनि यहाँ पनि छ नि त एक्टिभिटी, हाम्रो प्रभु येशू ख्रीष्टले पुरा गरिदिनु भयो। यो पनि अब बिस्तारै हेर्छौँ, यो पनि पुरा भइसकेको कुरा हो, हामीले हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ। अब चाहिँ हामी परमेश्वरको महापवित्र स्थानमा कन्टिन्युली छौँ। किन? किनकि हाम्रो उहाँ प्रधान पुजारी पनि होइन है, प्रभु येशू ख्रीष्ट प्रधान पुजारी होइन, उहाँ महापुजारी हो। हारुनको कुलबाट आउनु भएको भए प्रधान पुजारी हुनुहुन्थ्यो। उहाँ प्रधान पुजारी भन्दा पनि महापुजारी हाम्रो लागि। त्यो पनि पुजारीले के गर्छ? हाम्रो लागि भनेर परमेश्वरलाई सर्भिस दिन्छ नि त होइन। उहाँले सबै कुराहरू पुरा गरिदिएर महापवित्र स्थानमा आफ्नो रगत लिएर छिर्नुभयो भन्छ हिब्रूको पुस्तकले। अब तपाईँ र म चाहिँ त्यही कारणले गर्दाखेरि बोल्डली महापवित्र स्थानमा जान सक्छौँ। यिनीहरू जानु सक्थेन, दुर्भाग्य यिनीहरूको लागि है। अनि परमेश्वरले हामीलाई एक्सेप्ट गर्नुभएको छ। एनिवेज, अनि वेदीमा हारुनले सुगन्धित मसलाको धूप प्रत्येक बिहानी बत्तीहरू सच्याउँदा जलाओस्, फेरि बेलुकी हारुनले बत्ती बाल्दा त्यो जलाओस्। यसरी आउने पुस्ता पुस्तासम्म परमप्रभुको सामुन्ने निरन्तर बाल्ने धूप हुनेछ। यो चाहिँ बिहान र बेलुका चढाउनु पर्छ जहिले पनि होइन, निरन्तर। बाइबलमा रेभेलेसन प्रकाशको पुस्तक 8 अध्यायले सन्तहरूको प्रार्थना भन्छ, परमेश्वरको अगाडि जाने धूपलाई चाहिँ होइन, सन्तहरूको प्रार्थना। अनि त्यसपछि यसलाई धेरै कुराहरूमा प्रयोग गरिएको छ, त्यो सबै एस्पेक्ट ट्रु हो। तर आज चाहिँ हामी नयाँ एस्पेक्ट हेर्छौँ ल यसको। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि, नेक्स्ट स्लाइडमा जाऊँ ल। त्यस वेदीमा तैँले अरू किसिमको धूप, होम बलि, अन्न बलि नचढाउनु अनि अर्घ बलि पनि नचढाउनु। यो कुराले चाहिँ मेरो अटेन्सन लियो क्या। के भनेको होला? होम बलि भनेको चाहिँ बर्न अफरिङ, मिट अफरिङ हो क्या त्यो होइन। मिट अफरिङ भनेको को हो त? प्रभु येशू ख्रीष्टको शरीर हो नि त होइन। मिट अफरिङ भनेको प्रभु येशू ख्रीष्टको शरीर हो होइन त। उहाँले आफ्नो शरीर चाहिँ बलिदानको रूपमा चढाउनु भयो नि होइन। अनि त्यो होम बलि नचढाउनु, अर्घ बलि पनि नचढाउनु। अर्घ बलि भनेको चाहिँ ड्रिङ्क अफरिङ हो क्या, जुनले चाहिँ उहाँको रगतलाई दर्शाउँछ, त्यो पनि नचढाउनु रे। अन्न बलि पनि नचढाउनु अनि अरू कुनै धूप पनि नचढाउनु भनेर भनेको छ। अनि म चाहिँ जुन कुरा पनि प्रभु येशू ख्रीष्टको बलिदान, जुन उहाँले आफ्नो शरीर दिनुभयो नि, त्यो बलिदानसँग दाँच्छु क्या। तर यहाँ चाहिँ होम बलि उहाँको शरीरवाला बलिदान होइन भनेको छ क्या यसलाई। त्यो बलिदान चाहिँ नचढाउनु अरे, अर्घ बलि पनि नचढाउनु अरे। भनेपछि के हो त यो भन्ने जस्तो चाख लाग्यो क्या मलाई। यो चाहिँ जस्तो अघिको नमुना छ नि, बाहिरी स्थानमा हुन्छ त्यो सबै बलिदान। बलिदानको काम चाहिँ बाहिरी स्थानमा हुन्छ, त्यो चाहिँ शरीर, प्रभु येशू ख्रीष्टले आफ्नो शरीर दिनुभएको हो नि त। अब भित्री स्थान चाहिँ प्राण हो, इमेजिनेसन, थट्स, फिलिङ्स, इमोसन्स, त्यो सबै चाहिँ यहाँ छ। अब तपाईँ र मैले आफूलाई राखेर हेरौँ है त यो ठाउँमा। हाम्रो इमेजिनेसन परमेश्वरलाई दिउँ है, हाम्रो थट्सहरू पनि परमेश्वरलाई दिउँ, हाम्रो फिलिङ्सहरू पनि परमेश्वरलाई दिउँ, हाम्रो हरेक त्यो हुन्छ नि हाम्रो प्राणबाट आउने सबै कुरा परमेश्वरलाई दिउँ। कतिको ग्रहणयोग्य हुन्छ होला? भयङ्कर ग्रहणयोग्य हुन्छ होला त। छिनछिनमै रिस उठ्छ हामीलाई। अस्ति उहाँ एउटा ठाउँमा पेट्रोल हाल्न गएको है, त्यो पेट्रोल हाल्ने क्यासियर कस्तो रुड क्या, मलाई चट्टै हानेर हिँड्नु जस्तो भएको क्या, रिस होइन। अब हामीलाई त्यस्तो हुन्छ है, यसले मसँग राम्ररी बोल्नुपर्छ, यसको कस्टमर सर्भिस खोइ, यस्तो त्यस्तो हुन्छ नि, हाम्रो प्राणमा त्यस्तो कुराहरू छ। अनि त्यो कुरा हामीले परमेश्वरलाई चढाउन मिल्छ होला त? अनि हामी कतिचोटि परमेश्वरलाई सेवा त गर्छौँ कि, तर त्यसमा हाम्रो एक रत्ती पनि फाइदा हेर्दैनौँ त। हाम्रो त्यस्तो निस्वार्थ हुन्छ त हाम्रो सेवा? हुन्छ होला त? इमेजिन गरौँ, आफैलाई एकचोटि यो ठाउँमा राखौँ ल। मेरो चाहिँ हुँदैन है, म धेरै हेर्छु मेरो फाइदाहरू है। अनि हाम्रो थट्स, हाम्रो इमेजिनेसन त्यत्तिको प्योर छ त? हामी प्योरिटीकै कुरामा जाऊँ, हामी केटा मान्छेहरू हामी त्यस्तो प्योर छौँ त हाम्रो थटमा? कोही केटी सर र साइडबाट पास भए देख्ने बित्तिकै होइन म त अह यस्तो त आउँदै आउँदैन मेरो दिमागमा भनेर भन्न सक्ने मान्छे कमै होला है यहाँ, म बाहेक हुन्छ नि त। किनभने यो वेदी हो, वेदीमा परमेश्वरले, यदि तपाईँ वेदीमा आउनुहुन्छ भने परमेश्वरको त्यो डिभाइन क्लेमहरूलाई पुरा गर्नु सक्ने भएर आउनुपर्छ, आउनै पर्छ, अरू चान्सै छैन है। परमेश्वरले क्लेम गर्नुभएको कुरा दिन सक्छौँ त? छिनछिनमा रिस उठ्छ। आज वचनै लिएर आउँदाखेरि पनि कस्तो अघि बिहानैसम्म पनि सोच्दै थिएँ क्या म, कस्तो लामो छ, यता छ त्यता छ, नसुनिदिने हो कि। तर तपाईँहरू लास्ट गुड यार, सुनिदिइरहनु भएको छ यार अहिलेसम्म यार। अब 2 घन्टा बाँकी छ, अझै सुनिदिनु होला भन्ने आशा छ मलाई है। नसुनिदिने हो कि, यो पालिबाट त मेरो रेपुटेसनै जाने हो कि के हो, त्यस्तो थट्सहरू आउँछ हामीलाई होइन। अनि हाम्रो थट्स त होइन यो, पक्कै पनि हाम्रो कामै होइन यो। यो चाहिँ म तपाईँहरूलाई सित्तिम काठ भनेको नि, सित्तिम काठ भने जस्तै सितिमिति त्यसमा किरासिरा लाग्दैन, सितिमिति होइन लाग्दै लाग्दैन। त्यही भएर नोआको आर्क अहिले पनि भेटायो भन्छ नि, अहिलेसम्म केही भएको छैन। त्यो काठ गोपेर काठ होइन, त्यो काठको बनाउनु पर्छ। उहाँको ह्युम्यानिटी हो त्यो, उहाँ मानिस बनेर आउनुभएको। गोल्ड भनेपछि डिभाइन डिभिनिटी देखाउँछ उहाँको गडलिनेस। उहाँ मानिस त हुनुहुन्छ तर बाहिरबाट गोल्डले मोहरिएको हुनुहुन्छ। He is fully man fully God, हो कि होइन प्रभु येशू ख्रिस्ट? अनि यहाँ माथि चढाइने सबै कुराहरू पनि प्रभु येशू ख्रिस्टकै एट्रिब्युट्सहरू हो। गस्पल भनेको छैन क्या, कुष्ठरोगीलाई नछोको त वर्षौँ भएको छ, मान्छेको टचै भएको छैन उसले है, प्रभुले छोइदिनुहुन्छ उसलाई। अनि अब व्यवस्थामा छैन क्या ऊ, व्यवस्थामा भएको भए कुष्ठरोगीलाई छोएर शुद्ध अशुद्ध हुनुपर्ने, यहाँ ग्रेसमा अशुद्ध शुद्ध भइदियो क्या, ऊ शुद्ध भइदियो प्रभुले छोइदिएपछि। रगत बग्ने स्त्री बाहिर हिँड्नै पाउँदैन, त्यहाँ बाहिर हिँड्ने त उसले पहिल्यै नियम, ऊ त त्यहाँ ढुङ्गाले हानिसकिनु पर्ने हो। तर प्रभु येशू ख्रिस्टको थट्स हेर्नुहोस् त, उसको विश्वासको लेभलमा झरिदिनु भएको छ। हामी रगत बग्ने स्त्रीको विश्वासलाई हेरौँ, त्यो विश्वास खोइ भन्छौँ, तर खासमा उसको विश्वास सानो हो नि। प्रभु त्यही लेभलमा आइदिनु, ए तिमीलाई मेरो लुगा छोएर निको हुन्छ जस्तो लाग्छ भने मेरो लुगा छोएरै निको हुन्छ। कस्तो दामी क्या, पर्फेक्ट है। त्यो त हामीतर्फ भयो, परमेश्वरतर्फ मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै मेरो निम्ति रोटी हो अरे। हामीले भन्छौँ त यस्तो, परमेश्वरले दुईटादेखि तिनवटा काम लाउनु भयो भनेदेखि हामीलाई कस्तो रिस उठ्छ। म जस्तो अरू कोही वचन दिने मान्छेहरू होस्, अझ अगमवक्ता भएपछि त त्यहाँ त क्लासै छुट्टै हुन्छ उसको, उसलाई भेट्न त अपोइन्टमेन्ट लिनुपर्छ, अनि यस्तो गरेर जानुपर्छ, अनि बल्ल बल्ल त्यहाँनिर हुन्छ है। तर प्रभु येशू ख्रिस्ट त्यस्तो हुनुहुन्छ त? परमेश्वरले त्यसै भन्नुभएको होइन मत्तीको पुस्तकमा है, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु, यिनी मेरो प्रिय पुत्र हुन्, यिनीसँग म अति प्रसन्न छु भनेर स्वर्ग खोलेर भन्नुभएको छ। उहाँ जुन साइडबाट तपाईँले प्रभु येशू ख्रिस्टलाई हेर्नुभयो भने पनि he is so lovely, he is so beautiful. उहाँ जस्तो सुन्दर अरू कोही हुनै सक्दैन। उहाँ जस्तो बलिदान हामीले परमेश्वरलाई लिएर जान सक्ने अरू केही कुरा हुनै सक्दैन। तपाईँ र म हामीलाई लिएर गयौँ भने त परमेश्वर यदि ग्रेसफुल हुनुहुन्थेन भने हामी खरानी भइसकेका हुन्थ्यौँ है। भित्र यो पवित्र स्थानमा पनि हारुनको दुईजना छोरा छ, नादाब र अबिहु, उनीहरूले स्ट्रेन्ज फायर लिएर गयो क्या।
यहाँ दुईजना ठाउँको ठाउँ मरेको छ क्या, किनभने त्यहाँ अरू कुरा चढाउनै मिल्दैन क्या प्रभु येशू ख्रिस्टको एट्रिब्युट्स बाहेक है। जब हामीले प्रभु येशू ख्रिस्टको एट्रिब्युट्स लिएर परमेश्वरकोमा जान्छौँ, परमेश्वरले आफ्नो प्रिय पुत्रलाई सुन्नुहुन्छ होइन। उहाँले गर्नुभएको काम हामीप्रति, उहाँप्रति, गेत्समनीको बगैँचामा पिता यो कचौरा मबाट हटाइदिनुहोस् हुनसक्छ भने, तर मेरो होइन तपाईँको इच्छा पुरा होस्। हामीले भन्न सक्छौँ त्यस्तो? सक्दैनौँ नि है। अनि आज हामीले अब है, अब लगभग अन्त्य हुन लाग्यो। अब प्रभु येशू ख्रिस्टको त्यो एट्रिब्युट लिएर जाने हो हामीले परमेश्वरको अगाडि, हाम्रो फिलिङ्सलाई हेर्ने होइन। एफिसीको पुस्तक 1 अध्यायले भन्छ, म पढेरै सुनाउँछु ल तपाईँहरूलाई ल। अब प्रभु येशू ख्रिस्ट त हामी त प्रभु येशू ख्रिस्टमा छ, हामी प्रभु येशू ख्रिस्टलाई लिएर गएपछि हामी एक्सेप्ट त हुन्छौँ। जकरिया त्यही भएर एक्सेप्ट भयो उसको, उसले चाहिँ परमेश्वरलाई एकदमै मिठो सुवासना भनेको छ यो। उसले परमेश्वरलाई मनपर्ने मिठो सुवासना लिएर गयो क्या परमेश्वरको अगाडि, अनि परमेश्वरको फेभर अनलक भयो क्या त्यहाँ। परमेश्वरले उसले प्रार्थना गरिरहेको कुरा अनलक गरिदिन सक्नुभयो। तर अब यहाँ मेन ठाउँ त यो हो, अब यसलाई चाहिँ मिस नगर्नुहोस् ल, जति हाई गरे पनि यसलाई एउटालाई चाहिँ मिस नगर्नु ल है। हाम्रो प्रभु येशू ख्रिस्टको परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्ग स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। कसमा आशीर्वाद दिनुभएको छ? ख्रिस्टमा। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। तपाईँ, म, हामी सबैजना परमेश्वरको सन्तानहरू हौँ। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार र ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार र पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। अब यही कुरालाई म इङ्ग्लिस बाइबलमा पनि पढ्छु ल। इङ्ग्लिस बाइबलमा चाहिँ यही कुरालाई कसरी लेखिएको छ भन्दाखेरि, we are accepted in the beloved भनेको छ क्या। We are accepted in the beloved अरे। We are accepted by the beloved पनि होइन, टु the beloved पनि होइन, we are accepted in the beloved भनेर के भनेको भन्दाखेरि नि, हामी प्रभु येशू ख्रिस्ट त्यहाँ we are accepted in Christ मात्रै भनेको भए पनि हुन्थ्यो नि है। To the praise of the glory of his grace wherein he hath made us accepted in the beloved. उहाँको अनुग्रहद्वारा उहाँले चाहिँ हामीलाई यही बिलभेडमा, जसलाई हेरेर परमेश्वरले वाउ my सन भन्नुहुन्छ नि, त्यो सनमा चाहिँ तपाईँ, म, हामी सबैजना यहाँ खतरा पास्टर भन्ने केही हुँदैन, खतरा अगमवक्ता, मेरो प्रिय पुत्र म तिमीसँग अति प्रसन्न छु भन्ने पुत्रमा चाहिँ तपाईँ र म एक्सेप्ट भएको छौँ क्या आज। उहाँलाई देख्नुहुन्छ जब तपाईँ र म हाम्रो थट्सहरू हजारौँ कुराले खेलिएर, डाउटदेखि लिएर व्यभिचारदेखि लिएर सबै कुरा भए पनि हामी परमेश्वरको अगाडि गयौँ भने नि परमेश्वर त्यो थटहरूलाई पन्छाउन सक्नुहुन्छ। किन? किनकि उहाँको धार्मिक क्लेमहरू मिट भइसक्यो। तपाईँ होइन, जस्तै श्रेजल गयो अरे, परमेश्वरले वाह my beloved Srejal भन्नुहुन्छ क्या। कस्तो दामी है। कसको कामले गर्दा? हाम्रो कामले गर्दा, परमेश्वर प्रभु येशू ख्रिस्टको कामले गर्दाखेरि। म गएँ रे है, वाह उठेछ यो मेरो छोरो सरोज, वाह भन्नुहुन्छ परमेश्वरले। जीवन गयो भने त ओहो यो त डबल डबल भने जस्तो होइन, होइन? परमेश्वरले हामीलाई ख्रिस्टमा एक्सेप्ट गर्नुभएको छ क्या। कोरिन्थीकै पुस्तकले भन्छ हामी परमेश्वरको लागि ख्रिस्ट येशूमा चाहिँ सुगन्धित बासनाहरू हौँ रे। परमेश्वरले गर्दाखेरि you are my beloved son मात्रै भन्नुहुन्न, तपाईँ केही नगर्नुहोस्, तपाईँ केही नगर्ने विश्वासी हुनुभए पनि परमेश्वर के भन्नुहुन्छ थाहा छ? In you I am well pleased भन्नुहुन्छ। तिमीसँग म अति प्रसन्न छु भन्नुहुन्छ। त्योभन्दा बढी के चाहियो हामीलाई? प्रभु येशू ख्रिस्टको कामले गर्दाखेरि, जुन काम जुन उहाँको पर्सनालिटी, जुन उहाँको एट्रिब्युटहरू छ, त्यसले मात्रै परमेश्वर सेटिस्फाई हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ ऱ्याप्ड छौँ प्रभु येशू ख्रीष्टमा, कम्प्लिटली ऱ्याप्ड। जस्तै यो काठ, यो भित्र काठ छ, खासमा यो पुरै सुन होइन, तर सुनले मोहोरिएको हो। त्यस्तै हामी भित्रको काठ हौँ, बाहिर हामी प्रभु येशू ख्रीष्टमा छौँ है। अब लगभग लगभग अन्तिममा आयौँ हामी है। कति खुसी लाग्यो नि तपाईँहरूलाई भन्नुहोस् त? परमेश्वरले तपाईँहरूलाई हेर्दाखेरि हाम्रो फ्लजमा देख्नुहुन्न, साँच्चै देख्नुहुन्न। किनकि अहिले भनेको त्यस्तो थाहा छ, रोमीको पुस्तक 4 अध्याय हेर्नुभयो भने, किनभने परमेश्वरको धार्मिकताले जुन क्लेम गरेको थियो नि, त्यो चाहिँ प्रभु येशू ख्रीष्टले फुल्ली मिट गरिदिनु भयो, फुल्ली फुल्ली, एक अंश पनि बाँकी राख्नु भएन। अब ए त पापी भनेर परमेश्वरले हामीलाई भन्नु भनेको प्रभु येशू ख्रीष्टले गर्नुभएको कामलाई पुरै परमेश्वरले पन्छाउनु पर्यो, पुरै। त्यो चाहिँ प्रभुलाई विश्वास गर्नेहरूको लागि है। प्रभुलाई विश्वास गरेपछि त हामी परमेश्वरको सन्तान हुने अधिकार पायौँ नि। अब फेरि एकचोटि प्रस्थानको पुस्तक 30मा जाऊँ, लगभग अन्त्य आयो है। अब यहाँनिर चाहिँ थोरै है, नेक्स्ट स्लाइडमा जाऊँ न जेम्स भाइ, हामी फेरि नेक्स्ट, अर्को नेक्स्ट है। प्रस्थान 30को 34लाई हामी हेरौँ ल। अब हेर्नुहोस् ल, अब जस्तै गरी बनाउनु, त्यो नुन मिसिएको शुद्ध र पवित्र होस्, त्यसबाट केही कुटेर मसिनो पार्नु र अलिकति चाहिँ भेट हुने पालमा तँसित भेट गर्ने स्थानमा गवाही पेटीको सामुन्ने राख्नु, त्यो तिमीहरूको निम्ति अति पवित्र होस्। अब हेर्नुहोस् ल, तिनीहरूको मिसावट अनुसार त्यो धूप तिमीहरूले आफ्नै निम्ति नबनाउनु। अब त्यो धूपलाई कपी नगर्नु अरे, आफ्नो निम्ति त्यो धूप नबनाउनु अरे। त्यो तेरो नजरमा परमप्रभुको निम्ति पवित्र होस्। कसैले, अब यो है 38मा, कसैले बास्ना मन पराएर त्यो जस्तै केही धूप बनायो भने त्यो आफ्नो मानिसबाट बहिष्कृत होस् रे। के भनेको होला यो? इजरायलीहरूलाई यो भनेको ठुलो पनिसमेन्ट हो। उनीहरू सबै परमेश्वरको आशिषबाट बहिष्कृत हुनुपर्छ। अब यदि बनायो भने परमेश्वरले दिनुहुने आशिष, परमेश्वरको फेभर, परमेश्वरको ग्रेस, हामीले व्यवस्था 28मा हेर्छौँ नि, व्यवस्था 28ले भन्छ नि व्यवस्था पालन गर्नेहरूमा ती आउने आशिषहरू अनि सरापहरू पनि छ त्यहाँ नगर्नेहरूमा, त्यो सबै सराप पर्नु हो। अब चाहिँ के भनेको होला यो भनेको जस्तो लाग्यो क्या मलाई। अनि यसको लागि चाहिँ हामी गलातीको पुस्तक एकचोटि फेरि त्यो स्लाइडमा जाऊँ ल। गलातीको पुस्तक 5को 2-4 हेरौँ ल। मैले खतना लियो भने ख्रीष्टबाट तिमीहरूलाई कुनै फाइदा हुने छैन। खतना हुने प्रत्येकलाई म फेरि चेतावनी दिन्छु कि सम्पूर्ण व्यवस्था पालन गर्न त्यो बाध्य हुन्छ। तिमीहरू जो, यहाँ हेर्नुहोस्, तिमीहरू जो व्यवस्थाद्वारा धर्मी ठहरिन चाहन्छौ तिमीहरू ख्रीष्टबाट अलग भएका छौ रे, तिमीहरू अनुग्रहबाट तल खसेका छौ रे। अब के भनेको रहेछ त थाहा छ? यो भनेको जब हामी परमेश्वरको अगाडि जान्छौँ नि, I'm good, I deserve it, म एकदमै राम्रो छु अथवा म एकदमै राम्रो बनेर जान्छु, म राम्रै सिन्सियरली नै तपाईँ जानुहोस्, म एकदमै एकदम अनुशासित भएको छु आजकल, अहिले त मैले केही नराम्रो कुरा हेरेको पनि छैन, सोचेको पनि छैन, गरेको पनि छैन, म जान्छु, अब म परमेश्वर प्रभु येशू ख्रीष्ट जस्तै भएर जान्छु भनेर भन्नु भनेको नि तपाईँ चाहिँ परमेश्वरको अगाडि व्यवस्थाबाट धर्मी हुन खोजेको हो क्या। मैले गरेर चाहिँ मेरो क्यारेक्टरले गर्दा परमेश्वरले मलाई आज एक्सेप्ट गर्नुहुन्छ, म यति राम्रो भइसकेँ कि परमेश्वरले मलाई अब एक्सेप्ट त गर्नै पर्छ, एक्सेप्ट गर्नु भएन भने नगर्ने त चान्सै छैन, I'm so good, म जस्तो अरू कोही छँदै छैन भनेर जानु भनेको परमेश्वरले भनेको जस्तै त्यसलाई कपी गर्नु हो क्या। त्यसलाई कपी गर्यो भने हामी ख्रीष्टबाट अलग भयौँ क्या व्यवस्थालाई। त्यो पनि सेकेन्ड, I'm so lousy, म जस्तो नराम्रो त कोही छैन होला है, म जस्तो खत्तम त कोही पनि छैन होला, म त परमेश्वरको योग्यकै छैन। तपाईँलाई योग्य बनाइएको हो नि त, तपाईँ योग्य हुनुभएको हो र? योग्य भएको भए पो योग्यता खोज्नुहुन्थ्यो त परमेश्वरले, बनाउनु भएको हो।
म परमेश्वरको योग्यकै छैन, मेरो सोच यस्तो घटिया छ, मै मान्छे घटिया छु, म जस्तो घटिया मान्छे यो संसारमा कोही पनि छैन होला, प्रभु मलाई मारिदिनुहोस् बरु म तपाईँको आउन चाहन्छु भन्छ होइन। हामी कतिचोटि भनेको छौँ है। तर फेरि भनेर पनि के गर्नु, मरे पनि नर्क जाने होला भनेर जस्तो पनि लाग्छ फेरि है। तर विश्वासी कहिले पनि नर्क जाँदैन, कहिले पनि जाँदैन। प्रभु येशू ख्रीष्टले बचाउनु भएको हो नि त, हामी आफ्नो कामले बचाएको हो नि त। तपाईँहरू कहिले पनि, तपाईँ म हामी कहिले पनि नर्क जाँदैन। हामीलाई परमेश्वरले आफ्नो प्रिय पुत्रको रगतको मोल तिरेर छुटाउनु भएको हो। लाइफ, डेथबाट लाइफमा, हामीलाई किङडम अफ डार्कनेसबाट किङडम अफ his सनमा ट्रान्सफर गर्नुभएको। त्यो भनेर गयो भने पनि you are being, तपाईँले ख्रीष्टको बलिदानलाई पन्छाइदिनु भयो क्या आफ्नो आँखाबाट। तर तपाईँले के हेर्नुपर्छ थाहा छ? प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्। You are accepted in him. तपाईँले केही गर्नु पर्दैन। प्रभु येशू ख्रीष्टको सम्पूर्ण एट्रिब्युट्सहरू, उहाँको सम्पूर्ण plus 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 तपाईँको अकाउन्टमा आयो क्या। अब प्रभु येशू ख्रीष्टले केही गर्दा परमेश्वरले ए प्लस दिनुभएको छ भने त्यो तपाईँको अकाउन्टमा आयो। व्यवस्थाले 10वटामा 9वटा मात्रै पालन गर्ने, एउटा पालन नगर्नेलाई 10वटाको दण्ड आउँछ भन्छ भने व्यवस्थाको खातिर त तपाईँले 10मा 10 हान्नु भएको छ। व्यवस्थाले अब तपाईँलाई दोषै लाउनु पाउँदैन। किन? किनकि प्रभु येशू ख्रीष्टले व्यवस्था हाम्रो निम्ति पालन गरिदिनु भयो। यसले के हुन्छ त? यसले चाहिँ हाम्रो कन्सियसनेस, हाम्रो परमेश्वरले भन्नुभएको ट्रुथमा हामी आयौँ क्या। त यस्तो छस् भनेर परमेश्वरले भन्दै हुनुहुन्छ, होइन होला म त्यस्तो हुनै सक्दिनँ भन्छौँ क्या हामी। त एकदम राम्रो छस् मेरो पुत्रमा भन्दा, होइन होला यस्तो छु म, कहाँ हुनसक्छ। अनि कोही बेला राम्रो भयो भने म त प्रभुभन्दा नि राम्रो छु जस्तो नि लाग्दिन सक्छ। त्यस्तो त नलाग्दा आफ्नो सङ्गी साथी, तैँले त तँलाई थाहा छैन होला है, म त यस्तो उपवास बस्छु, अस्ति 40 दिनको उपवास बसेँ, 40 त होइन अलिक बढी नै हुन्छ है, अस्ति उपवास बसेँ, त्यसपछि 2 घन्टा जति बाइबल पढेँ, एकदम परमेश्वरको उपस्थिति मलाई यस्तो महसुस भयो, यस्तो महसुस भयो, कहिले महसुस भएको थिएन, तैँले त कहिले त्यस्तो महसुस गरेको छैनस् होला है भने जस्तो लाग्छ नि हामीलाई, होइन? होइन? तर त्यो होइन, त्यो हामी भ्रममा छौँ। परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्टमा एक्सेप्ट गर्नुभएको छ, उहाँको सुवासनाहरू हामी। अब सक्यो, सक्यो ल। अब हामी जब प्रभु येशू ख्रीष्टलाई हेर्दै हुन्छौँ नि, परमेश्वरको अगाडि जाँदै हुन्छौँ नि, यो कुरालाई चाहिँ लिएर जानुहोस्। परमेश्वरले तपाईँलाई हेरेर, wow, you are my beloved son, त मेरो अति प्रिय छोरा होस् अथवा तिमी मेरो अति प्रिय छोरी हौ, म तिमीसँग अति प्रसन्न छु भनेर खुसी भइरहनु भएको हुन्छ। जहिले पनि, जहिले पनि केही गर्नुहोस् नगर्नुहोस्, तपाईँ ख्रीष्टमा एक्सेप्टेड हुनुभएको। आमेन। कस्तो सबैजनाले एकदम मन परेको छ भने आमेन भन्नुहोस् त। मलाई होइन है, प्रभुलाई आमेन। किनभने आमेन भनेको चाहिँ मेरो लागि हो भनेको, म चाहिँ भन्छु आमेन, यो चाहिँ मेरो लागि हो। आमेन, हालेलुया। ल।